फुलको बिउ। कुनै गाउँमा एक मेहनती बाबु थिए। उनका चार भाइ लक्का जवान छोराहरू पनि थिए। बुढेसकालतिर लाग्दै गर्दा उनी आफ्ना छोराहरूलाई एक गतिलो सन्देश दिएर मात्र मर्न चाहन्थे। त्यसैले एक दिन उनले आफ्ना चारैजना छोराहरूलाई आफ्नो अगाडि बोलाउँछन्। बाबुको आदेश न हो, छोराहरू नआउने त कुरै थिएन। चारैजना छोराहरू बाबुको अगाडि खडा हुन्छन्। बुढा बाबुले भन्छन्, छोराहरू, अब मेरो मर्ने बेला पनि हुन लाग्यो। म अब बुढीलाई लिएर 4 वर्षका लागि तीर्थयात्रामा निस्किँदैछु। तर तीर्थयात्रामा जानु अगाडि मैले तिमीहरूलाई केही फुलका बिउहरू राख्न दिँदैछु। तिमीहरूले यो कुरा याद राख्नु कि ती बिउहरू म फर्केर आउने बेलामा मलाई फिर्ता गर्नुपर्नेछ। यति भनेर ती बाउले एक एक मुठी फुलका बिउहरू ती चार भाइ छोराको हातमा राखिदिन्छन्। मित्रहरू, जेठो छोरा चाहिँ अलि मूर्ख स्वभावको रहेछ। उसले बाउले भनेको त्यति टेर्दो पनि रहेनछ। उसले फुलको बिउ पाउँदा बित्तिकै के के न देलान् भनेको त यस्तो नचाहिने कुरा पो दिन्छन् बुढाले भन्दै फोहोर फाल्ने ठाउँमा लगेर फ्याँकिदिन्छ। त्यस्तै माइलो चाहिँ जेठो जस्तो मूर्ख त होइन, बरु आज्ञाकारी चाहिँ रहेछ। माइलोले बाबुले दिएको फुलको बिउलाई आफ्नी श्रीमतीलाई लगेर दिन्छ र त्यो सुरक्षित राख्न भन्छ। ससुराले दिएको नासो भन्दै माइली बुहारीले त्यो बिउलाई कपडामा पोको पारेर पूजा गर्ने अँध्यारो कोठामा लगेर थन्काइदिन्छे, ताकि ससुरा बा फर्केर आउँदाखेरि तत्कालै झिकेर दिन सकियोस्। मित्रहरू, अर्को छोरा थियो तेस्रो नम्बरको साइलो। ऊ चाहिँ अलि पढे लेखेको, नाफा घाटा र मार्केट बुझेको रहेछ। उसले सोचेछ, यो बिउ 3-4 वर्षसम्म आफैसँग राखेर के काम, बरु यसलाई बजारमा लगेर बेचिदिउँ र पैसा लिउँ। बाउ फर्केर आउँदा फेरि किनेर दिए भइगयो नि, न त मुसाले खाइदेला भन्ने डर, न त हराउला भन्ने डर। उसले त्यो बिउ लगेर बजारमा बेचिदिन्छ। अन्तिम छोरा थियो कान्छो। सबैले उसलाई अलिअलि लाटो लाटो र खासै बुद्धि नभएको भन्ने ठान्दथे, तैपनि ऊ भने आफूलाई कहिल्यै कमजोर ठान्दैनथ्यो। उसले बाबुले दिएको फुलको बिउलाई यत्तिकै थन्काएर राख्नुको सट्टा बारीमा लगेर छरिदिने सोच बनाउँछ। पहिलो वर्ष फुलका 10-12 बोटहरू मात्र उम्रिए। उसले ती बोटबाट करिब 2 माना जति बिउ बनायो। अर्को साल उसले त्यो बिउ आफ्नो पुरै बारीमा छरिदियो। यो साल फुल यति मौलायो कि उसले धेरै फुलहरू बेचेर मनग्गे पैसा कमायो। तेस्रो साल पनि यति राम्रो उत्पादन भयो कि उसले तिनै फुलहरू बेचेको पैसाले नयाँ घर समेत बनायो। मित्रहरू, जब 4 वर्ष बिते तब उनीहरूका बाउ तीर्थयात्राबाट घर फर्किन्छन्। घर आइसकेपछि फेरि उनले चारै भाइ छोराहरूलाई बोलाएर आफूले राख्न दिएको फुलको बिउ माग्दछन्। तब जो जेठो चाहिँ थियो, जसले फुलको बिउ फोहोरको टोकरीमा फ्याँकिदिएको थियो, उसले त बाउले बिउ राख्न दिएका भन्ने समेत बिर्सिएको रहेछ। बरु उसले झर्किँदै भन्छ, दुष्ट बुढा, सुन चाँदी राख्न दिएका थियौ र आज माग्दैछौ? त्यस्तो जाबो फुलको बिउ त कता गयो कता, अहिले आएर के मागिरहेका छौ? ती बाउले माइलो छोरासँग फुलको बिउ माग्दछन्। माइलो छोराले कपडामा पोको पारेको बिउ निकालेर लौ लिनुहोस् भन्दै बाउको अगाडि राखिदिन्छ। यसो बिउ हेर्छन् त 4 वर्षमा त्यो बिउ सडेर धुलो पिठो बनेको थियो। अब त त्यो बिउ माटोमा छरे पनि उम्रिन सक्ने थिएन। बाबुले साइलो छोरोलाई डाक्छन्। साइलो छोरो हतार हतार पसलमा त्यो फुलको बिउ किन्न जान्छ, जहाँ उसले 4 वर्ष पहिले त्यो बेचेको थियो। तर अहिले पसलमा त्यो फुलको बिउ नै आएको रहेनछ। त्यसैले साइलो छोरोले 10 रुपियाँ बाउको अगाडि राख्दै भन्छ, यी यही हो तिमीले दिएको बिउ बेचेर आएको पैसा। मित्रहरू, अब पालो आयो कान्छोको। जब बाबुले खै मैले राख्न दिएको फुलको बिउ भनेर के सोधेका थिए, तब कान्छोले बाबुको हात समातेर आफ्नो नयाँ बनेको घर देखाउँदै भन्छ, बुवा हेर्नुहोस् त, तपाईँले दिएको बिउ त्यही बिउबाट फुलेका फुलहरू बेचेर बनेको घर हो यो। बाबु त तीन छक्कै पर्छन्। फेरि कान्छोले घर अगाडिको बारीमा फुलिरहेका रङ्गीन फुलहरू देखाउँदै भन्छ, अरू चाहियो भने बारीमा फुलिरहेका छन् र त्यतिले पनि पुगेन भने हिँड्नुहोस् घरभित्र भकारीमा, जहाँ जम्मा गरेर राखेका 2 कुइन्टल जति ताजा बिउहरू पनि छन्। यी सबै कुरा अन्य 3 भाइहरूले पनि सुनिरहेका थिए। 4 वर्षको अवधिमा अरू 3 भाइको अवस्था जस्ताको तस्तै थियो, तर कान्छोको आर्थिक मात्रै होइन सामाजिक प्रतिष्ठा समेत गाउँभरि फैलिएको थियो।
मित्रहरू, एकचोटि विचार गर्नुहोस् त, यदि यो कथामा उल्लेख गरिएका बाबु भनेका ईश्वर हुन् र सन्तान भनेका हामीहरू हौँ भने ईश्वरले दिएर पठाएको हाम्रो जन्मजात क्षमता र सिपलाई हामीले कस्तो काममा प्रयोग गरेका छौँ? कसैले यो कथाको जेठो छोरोले जस्तै चिन्दै नचिनी खेर फालिरहेका होला, कसैले माइलो छोरोले जस्तै यत्तिकै प्रयोगै नगरी साँचेर राखेका होला, कसैले साइलोले जस्तै आफ्नो कला र क्षमतालाई राम्रोसँग ननिखारिकनै नफुलाइकनै सस्तो मोलमा बेचिरहेका होला। के तपाईले यो कथाको कान्छो छोरोले जस्तै आफ्नो क्षमतालाई साँच्चीकै फुलाएर फलाएर बाँच्नु भएको छ? छ भने बधाई छ यहाँलाई, छैन भने अब समय आएको छ जीवनमा परिवर्तन ल्याउने। आफूसँग प्रतिभा भएर मात्र हुँदैन, जसले आफ्नो प्रतिभालाई निखार्दै र उत्कृष्ट बनाउँदै लैजान्छ ऊ नै एक सफल व्यक्ति कहलाउन सक्दछ। यो संसारमा प्रतिभाशाली व्यक्तिहरू त धेरै छन्, तैपनि उनीहरू सफल भने छैनन्। किनकि उनीहरूले आफ्नो क्षमतालाई चिन्न नै सकेका छैनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा हो आफ्नो प्रतिभा चिन्नु, आफू के का लागि जन्मेको हो भनेर पत्ता लगाउनु। त्यसपछिको काम हो आफ्नो क्षमतामा धार लगाउँदै निखार्दै जानु, अनि बल्ल हामी त्यो क्षेत्रको बादशाह बन्न सक्छौँ, त्यो क्षेत्रमा नम्बर 1 बन्न सक्छौँ। ईश्वरले सबैलाई जन्मिँदाखेरि नै केही न केही उपहार दिएरै पठाएका हुन्छन्। पहिले पहिले त्यसलाई चिन्नु अनि मलजल गर्नुले नै हामीलाई सफलताको मार्गमा डोर्याउँदछ।